काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय करारमा यहाँ साथीहरू करारमा नगर प्रहरी जवान नियुक्ति सम्बन्धी सूचना। यहाँ साथीहरू प्रकाशन मिति 2081 2 महिना 19 गते। अब यहाँ तल हेर्नु साथीहरू, यहाँ काठमाडौँ महानगरपालिका करार सेवामा 241 जना नगर प्रहरी जवान र 17 जना नगर प्रहरी कार्यालय सहयोगी आवश्यक भएको हुँदा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा वैकल्पिक सूचीमा समावेश भएका इच्छुक उम्मेदवारहरूलाई योग्यता क्रमका आधारमा करार सेवामा पदपूर्ति गर्न देहाय बमोजिम दरखास्त पेश गर्न यो सूचना प्रकाशित गरिएको छ। यहाँ साथीहरू देहाय, यहाँ साथीहरू देहाय, यहाँ देहाय 1 नम्बरमा यहाँ साथीहरू नेपाल प्रहरी सशस्त्र प्रहरी बलको जवान भर्ना सम्बन्धमा नेपाल प्रहरी प्रधान कार्यालय र सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट प्राप्त वैकल्पिक सूचीमा समावेश भएका उम्मेदवारहरूमध्ये इच्छुक उम्मेदवारहरूले 7 दिनभित्र काठमाडौँ महानगरपालिकाका प्रशासन विभागमा दरखास्त पेश गर्नुपर्नेछ। 2 नम्बरमा यहाँ साथीहरू हेर्नु, उल्लेखित वैकल्पिक सूची काठमाडौँ महानगरपालिकाको वेबसाइट यतिको डाउनलोड अन्तर्गत प्रकाशनमा वैकल्पिक सूची शीर्षकमा रहेको व्यवहार समेत जानकारी गराइनेछ। अब यहाँ 3 नम्बरमा हेर्नु साथीहरू, सङ्कलन गर्नुपर्ने कागजातहरू। यहाँ साथीहरू सङ्कलन गर्नुपर्ने कागजातहरू क नम्बरमा वैकल्पिक दर्ता नम्बर, खुलेको ढाँचा बमोजिमको निवेदन र नागरिकताको प्रमाणपत्रको प्रतिलिपि। साथीहरू तपाईहरूको यदि नेपाल प्रहरी सशस्त्र प्रहरी बलमा वैकल्पिकमा नाम निस्किएछ भने तपाईहरू गएर यहाँ फर्म भर्नु साथीहरू, फर्म भर्नु, किनभने धेरै सङ्ख्यामा माग गरिएको साथीहरू 241 जना छ नगर प्रहरी जवान र 17 जना छ साथीहरू नगर प्रहरी कार्यालय सहयोगी। तपाईहरूको यो धेरै खुसीको खबर छ साथीहरू, किनभने यो धेरै सङ्ख्यामा यो भ्याकेन्सी खुलेको छ साथीहरू। यस्तै यस्तै जानकारी लिनको लागि साथीहरू मेरो युट्युब च्यानल डिएनके जब्स अपडेटलाई सब्सक्राइब गरिदिनु। ल साथीहरू आजको लागि यति नै। तपाईहरूको यो भिडियो मन पर्यो भने एउटा कमेन्ट गरिदिनु। म भिडियोलाई एन्ड गर्न गइरहेछु। धन्यवाद।